हजुर के विषय लिएर डाक्नुभयो राख्नुहोस्।
सर्वप्रथम त भारतभरि बसोबास गर्ने सम्पूर्ण हाम्रा तीन सभ्यताका खस, मङ्गोल, किराँत सम्पूर्ण भारतवर्षमा बसोबास गर्ने हाम्रा गोर्खे जाति, गोर्खे कल्चर, गोर्खे संस्कृति, गोर्खे भाषा बोलिने सम्पूर्ण भारतवर्षका हाम्रो गोर्खे सन्तानलाई हामी आन्तरिक हृदयबाट आज हामी इन्टरनेटको माध्यमबाट उहाँहरूलाई हार्दिक शुभेच्छा र धेरै धेरै शुभकामना। यो वैशाखको जुन चाहिँ अहिले चैते दशैं चल्दैछ र यसै शुभ अवसरमा आज संसारी पूजा हाम्रो भारतको विभिन्न ठाउँहरूमा हाम्रो गोर्खे सन्तानहरूले मनाइँदैछ र विश्व शान्तिको निम्ति र हाम्रो जातिको जगेडाको निम्ति र यसै कार्यक्रमलाई लिएर आज हामी यस जयगाउँका मङ्गलाबारे गोर्खा भवनमा हामी एकत्रित भएको छौँ। विगत 7 तारिक तपाईँको सोमबारको दिन माननीय अखिल गोर्खा खस जनजाति महासभा भिजन भारतका सभापति हाम्रा डाक्टर हर्कबहादुर छेत्रीज्यूको प्रेजेन्टमा उहाँको उपस्थितिमा हामी दृष्टि भारत एकत्रित भएर हामीले एउटा श्री श्री संसारी माई हाम्रा माताका पूजाको निम्ति हामीले एउटा कमिटी गठन गरिसकेका छौँ र यस कमिटी गठन क्रमको पछि हाम्रो जुन चाहिँ मोटो र भिजन छ, स्पेसली हामीले यो अलगसँगले पालन किन गर्दैछौँ भन्दाखेरि चाहिँ हामीमा जुन चाहिँ छुवाछुत र भेदभाव भन्ने यो ब्राह्मणवादको जुन चाहिँ प्रकोप छ, जुन प्रकोपले गर्दाखेरि चाहिँ हामी एक अर्कामा आपसमा को सानो को ठुलो भन्ने यो प्रकारको हाम्रो भित्र जुन चाहिँ एउटा गाडे घाउ जस्तो एउटा भावना हामीमा छ र यो भावनालाई हामीले भेदभाव रहित र छुवाछुत रहित बनाएर चाहिँ हाम्रो सभ्यतालाई जो हामी खस मङ्गोल किराँतको जो हाम्रो सभ्यता थियो, जुन सभ्यतामा हामीमा भेदभाव भन्ने कुरो थिएन र यसैलाई नै पुनरुद्धार गरेर हामीले यसको स्थापना गर्नुको निम्ति चाहिँ हामीले लिएको कार्यक्रम चाहिँ दृष्टि भारतले लिएको कार्यक्रममा चाहिँ यो भेदभाव र छुवाछुत रहित जुन चाहिँ हामीले पश्चिम बङ्गालका हामीले दार्जिलिङ तराई डुवर्स यो भेगमा जहाँ हामी गोर्खे जाति बसोबास गर्छौँ, हामीले सबैलाई समेटेर आउँदो 3 मईको दिनमा हामीले स्थान तय गरेको छौँ। हामीले कालचिनी ब्लकका तुर्सा नदीको तटमा हामीले सम्पूर्ण हाम्रो शाखा सन्तानलाई लिएर हामीले श्री श्री संसारी माईको पूजा अर्चना गर्ने। अब पूजा अर्चनाको विधि विधान कस्तो छ भन्दाखेरि हामीले यो विधि विधानलाई चाहिँ पहिलेदेखि चलेर आएको एउटा कोरी पूजा र एउटा बलि पूजा भनिन्छ र हामीहरूले चाहिँ अब आफ्नो संस्कारलाई अलिकति परिष्कृत भने सफा पार्नुको पनि आवश्यक छ। किनभने पूजा अर्चना भनेको अब सर्वसम्मतिद्वारा चाहिँ हामीमा यहाँनिर मान्यता पनि भयो कि हामीले फुल प्रसादको माध्यमले चाहिँ हाम्रो जो देवी माताको थान हामीले बनाएर चाहिँ हामीले बलि पूजालाई चाहिँ अलिक पर सारेर हामीले बलि नगरेर चाहिँ हामीले फुल प्रसादको माध्यमले नै पूजा अर्चना हामी गर्ने र दैविक शक्तिलाई हामी फेरि उजागर गरेर हामीमा जो भएको जो धारावाहिक यो कुसंस्कार, यो अन्धविश्वास यो जो छ यो सबै कुरो हाम्रोबाट हटेर जाओस् र हामी समाजमा अझै यसलाई सुधारता ल्याएर हामीले हाम्रो समाजलाई फेरिसँगले रिफर्म गर्न सकौँ, हामीले हाम्रो युनिटीलाई बरकरार राख्न सकौँ। हामीले हेर्नुहोस् आजसम्म हामीले आफूलाई बुद्धिजीवी र हामीलाई हाम्रो तपाईँको साहित्यकार भनौँ, कलाकार भनौँ, लेखक भनौँ, कवि भनौँ, हामी सबैले आफूलाई आइडेन्टिफाइड गरेर हामीले गोर्खे जातिको उत्थानको निम्ति काम गरेर आउँदैछौँ। तर यो आएको क्रमकालमा जुन हामीले हाम्रो भित्र बाधा विघ्न जुन चाहिँ अब्स्ट्रक्सनहरू हामीले देख्दैछौँ, किनभने हेर्नुहोस् आज 78 वर्ष भारत देश आजाद हुँदा पनि हामी जो भारतवर्षमा बस्ने 1.5 करोड त भनिन्छ तर 50 लाख जस्ताहरू त हामीदेखि विलुप्तसम्म पनि भएर गएका छन्। किनभने पूर्वको जो हाम्रो भूभागहरू छ, सिमला भनौँ, काँगडा भनौँ, कुमाउँ गढवाल भनौँ, यो सब क्षेत्रहरूमा हाम्रो जातिहरूले आफ्नो कल्चर र भाषा वेशभूषा पनि सबै कुरो बिर्सिएर गएको छ। र हामीले आज नागा, मिजो, मणिपुर उहाँहरूलाई हामीले समयमा हाम्रो समाजमा के चलन थियो, उहाँहरूको सिभिलाइज नै पनि छैनन् भन्ने, अनसिभिलाइज छन् भन्ने यो प्रकारको आजसम्म पनि चर्चा छ। हामीले उहाँहरूलाई दोषेको होइन र उहाँहरूदेखि चाहिँ आज केही सिख हामी आज गोर्खे जातिले सिक्नुपर्ने अहिले आवश्यक आएको छ। हेर्नुहोस् उहाँहरूको आज भारतवर्षमा आफ्नो एउटा स्टेट उहाँहरूले फर्म गरेर पनि उहाँहरूले आफ्नो डेभलपमेन्टको गतिमा उहाँहरू अघि बढिरहेको छन्। र आज जसको संस्कृति हुँदा संस्कृतिको धनी, आफ्नो भाषा, आफ्नो कल्चर, आफ्नो माटो, जुन माटो आज भारतवर्षमा तपाईँको 1815 भनौँ 2 डिसेम्बरको दिनमा 1 लाख वर्ग किलोमिटर संस्कृति, कल्चर समस्त कुरोलाई आफ्नो सँगसँगमा लिएर भारतवर्षमा गाभिएको आज गोर्खे जातिलाई अहिले आफ्नो अस्तित्व बचाउनु साह्रो परेको छ। र हामीले देख्न सक्यौँ कि हामी तपाईँको यो ब्राह्मणवादको जुन चाहिँ प्रकोपले गर्दाखेरि हामी संस्कारी त भएको छौँ, परिष्कृत त भएको छौँ, तर भएर पनि आज एक अर्कालाई हामीले चिन्न सकेको छैनौँ। र हामी माने ब्याक टु हाम्रो जो हिस्टोरी छ त्यो हिस्टोरीमा हामी गएर हामी हाम्रो इतिहासलाई अब परम्परालाई हामी साक्षी राखेर हामी हाम्रो ऐतिहासिक हाम्रो भूभागहरूमा हामी नदीनालाहरूमा गएर त्यहाँ पुगेर हाम्रो देवी देउरालीहरूलाई हामीले साक्षी राख्दै हामीले हाम्रो यो जो समाज छ यो समाजलाई हामी परिवर्तन गर्ने हामीले एउटा प्रतिज्ञा हामीले एउटा टेक लिएको छौँ। र यस कार्यक्रममा हामी चाँडोभन्दा चाँडो हामीसँग जुडेका जति छन् ती त हाम्रो छँदैछन् शाखा सन्तान, तर हामीसँग नजुडेका जति पनि हाम्रो सङ्घ संस्थाहरू छ त्यो सङ्घ संस्थाहरूलाई चाहिँ हामीले आउँदो दिनमा हाम्रो भिजन भारतको पेडको मार्फतबाट हामीले उहाँहरूलाई चिठी चापटी गरेर हामीले एउटा निम्तोको तौरमा पनि हाम्रो यस दार्जिलिङ तराई डुवर्सको भेगमा बसोबास गर्ने हाम्रो जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् उहाँहरूलाई पनि हामी एउटा सूचना मार्फत सबैलाई हामी निमन्त्रणा गर्नेछौँ र सबै एउटा आशा, भरोसा, विश्वास हामी ईश्वरप्रति राखेर हामीले यो कार्यक्रमलाई अघि बढाउँदैछौँ। यति नै हाम्रो मूल उद्देश्य र हाम्रो मोटो हो।
हजुरले अहिले वक्ताको दौरान हजुरले भन्नुभयो ब्राह्मणवाद है, ब्राह्मणवादलाई हटाउनुको लागि के ब्राह्मणदेखि टाढै बसेर ब्राह्मणवाद हटाइदिने हो कि त्यो मानसिक सोचहरूलाई परिवर्तन गर्ने हो त?
हजुर हजुर, ब्राह्मण भनेको भारतवर्षमा सुप्रिम कोर्टले जग्गा जग्गा तपाईँको केरलको तपाईँको न्याय जो कोर्टहरू छ कोर्टले प्रमाण गरेको छ सर कि बाहुन भन्ने कुनै निश्चित जातै हुँदैन, किनभने in the eye of God भनिन्छ जसलाई, र ईश्वरको नजरमा एउटा पुरुष र स्त्री मात्रै हुन्छ र यो कुरो आइनले पनि भनेको छ र हामीले बाहुन हटाउने कदाचित पनि भनेको छैनौँ। जो पहाडिया ब्राह्मण जसलाई भनिन्छ हाम्रो गोर्खे सन्तानमा छन् उहाँहरू चाहिँ आर्य वंश होइन। यो कुरोको जुन चाहिँ एउटा बनावट जो ट्याग छ जुन चाहिँ भारतवर्षमा हामीलाई लागेको छ र यो यसलाई चाहिँ हामीले हटाउने प्रयास गर्दैछौँ। र भोलिको दिनमा हामी यो भन्न चाहँदैनौँ हामीबाट हाम्रो गोर्खा भाषा बोल्ने हाम्रो मूल अङ्ग, हाम्रो जिन, हाम्रो माने रक्त र मासुले सम्पर्क भएको हाम्रो बाहुन जात उहाँलाई कदाचित हामीले हटाउने कुरा गरेको होइन।
कसरी चाहिँ यो जुन चाहिँ मानसिकता छ यसलाई कसरी परिवर्तन गर्नु ताकि दुई जातीयमा भनौँ न होइन, मतलब शान्ति रहोस्, ताकि मानिसलाई नलागोस् कि ए ब्राह्मणले हामीलाई यस्तो गरेको थियो उस्तो गरेको थियो यिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ भन्ने खालको म्यासेज नजाओस्, ताकि उनीहरूलाई पनि रिग्रेट होस् कि पूर्वजले गल्ती गरेको थियो त अहिले सुधार्नु पर्ने खालको के म्यासेज भन्नुहुन्छ त्यसमा?
हजुर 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 हजुर, यसमा म के मेसेज भन्न चाहन्छु र हाम्रो सङ्गठन हेर्नुहोस् है, यो त म भन्ने शब्द पनि छैन यहाँ, भिजन भारत जो दृष्टि भारत छ नि, दृष्टि भारतको यो नजरिया के हो भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई छिची दुदुर गरेको होइन र उहाँहरूले पनि हामीलाई छिची दुदुर गरेको होइन। यो चाहिँ एउटा जो प्रकोप राजशाहीदेखि राजकालदेखि भारतवर्षमा यो मनुष्य स्मृति जसलाई भनिन्छ सन् 1700 को उदाहरणै छ र यसको प्रकोपले गर्दाखेरि चाहिँ यहाँ मान्छेलाई प्रतिष्ठा गर्ने र राजालाई प्रतिष्ठा गर्ने जुन अभियान थियो जसको जरिए चाहिँ समाजलाई शोषण गर्ने प्रक्रिया हो। यो समाजमा भेदभाव गरेर मान्छेलाई छुट्याएर मनुष्यलाई शोषण गर्ने र अनडेभलप राख्ने र मान्छेमा कुशासन चलाउने यो एउटा नेगेटिभिटी भन्छ यसलाई। र यो नेगेटिभिटीलाई हामीले समाजमा खतम गर्नुको लागि हामीलाई औषध चाहिन्छ, त्यो औषधको नाम हो पोजिटिभिटी। र पोजिटिभिटीको चाहिँ हामी विस्तार गरेर यो एउटा गलत रीतिरिवाज र प्रथा थियो भन्ने कुरो आज हेर्नुहोस्, यो हाम्रो माग पनि होइन, यो युगको 21औं सदीको यो युगको जुगको माग हो। हेर्नुहोस्, किनभने आज बाहुन जात हुँदैन भनेर चाहिँ आज कृष्ण दमाई आचार्यज्यू जो आज हाम्रो नेपाल भनौँ वर्तमान राष्ट्र, र उहाँ साबित भएर उहाँले प्रमाण गर्नुभएको छ र पशुपतिनाथ जस्तो मन्दिरमा पनि उहाँ एउटा लाइसेन्स होल्डर कथावाचक वर्तमानमा भएका छन्। र यो कुरोलाई चाहिँ अब समाजमा डोर टु डोर, किनभने education is the weapon by which we can change the world भनेर हामीले प्रतिज्ञा गरेको छौँ। हामीले विगतको दिनमा तपाईँको अयोध्या धामको सरयू नदी भनिन्छ, जसमा भगवान श्री रामज्यूले आफ्नो जल समाधि लिनुभएको थिए, त्यो नदीको तटमा पनि हामीले भिजन भारतको तर्फबाट हामीले कार्यक्रम गरेर हामीले त्यहाँनिर एउटा प्रतिज्ञा गरेको छौँ जे यो हाम्रो पितापितृको भूमि हो। हेर्नुहोस्, अनि यो पितापितृको भूमिमा आज हाम्रो पुर्खजहरूले कति हाम्रो चाहना राखेर तडपिरहेका छन्। उहाँहरूले जसरी 3000 वर्ष पुरानो हाम्रो सभ्यता इतिहासमा हामीलाई यो संसारी पूजा, यो उँधौली ओभौली, यो सबै कुरो सामाजिक कार्यक्रमहरू एकसाथमा अँगालेर एकसाथमा लिएर सभ्यतालाई अगाडि बढाएर लिएको हो। तर आज यो जुन चाहिँ मनुष्य स्मृतिको प्रकोप छ, यो पोसेदेखि चाहिँ आज हामीलाई टुक्रा र टुक्रा र टुक्रा र भेदभाव गरेको हो। र जबसम्म हामी गोर्खा जाति यो भेदभावलाई हामीले निश्चित रूपले यसलाई हामीले अपरुट समाजबाट गर्नु सक्दैनौँ, हाम्रो कदाचित पनि विकास हुने छैन। यो चाहिँ हामीले ठान्छौँ, मानेको छौँ।
हजुरले भन्नुभयो ब्राह्मण जुन चाहिँ शब्द छ त्यो अस्तित्वमै छैन, बाहुन है।
हजुर हजुर।
भनेपछिदेखिलाई अहिले जुन चाहिँ ब्राह्मणहरू छन् र बाहुन छन्, जसले आफू आफूलाई बाहुन भनेर हिँड्दैछन्, उनीहरूको अस्तित्व चाहिँ के हो त?
उहाँहरूको अस्तित्व के हो भन्दाखेरि चाहिँ जसले ब्रह्मलाई ग्रहण गरेका छन्। ब्रह्म भनेको चाहिँ तपाईँको चार वेद, यो चार वेदलाई जसले ग्रहण गरेर जसले समाजमा यो जुन चाहिँ प्रथालाई, जुन चाहिँ तपाईँको कर्मकाण्डहरूलाई जसले एउटा ल एन्ड अर्डरलाई चलाएर लिएको छन् र वेद पुराणमा पनि आज भेद छैन भन्ने कुरो हामीले प्रमाण पायौँ। किनभने कृष्ण दमाई आचार्यज्यू नभए कसरी आचार्य भयो त? आज 3000 वर्षपछि आज हामीले देख्न सक्यौँ कि हाम्रो दमाई समाजबाट पनि, किनभने मनुष्यको कुनै पर्टिकुलर जात हुँदैन, मनुष्यमा स्त्री र पुरुष मात्रै हो र त्यो कुरोको आज प्रमाण भएर आएको छ र यही कुरो नै सत्य हो र सत्यमा जैते छ भन्ने चाहिँ हामीले विश्वास राखेको छौँ।
हामी खासमा पनि दुई भाग देख्छौँ है, एउटा छेत्री बाहुनको अलग भाग, एउटा कामी दमाई सार्कीको अलग भाग है।
हजुर हजुर
हुन त हामी भन्ने गर्छौँ कि हाम्रो एउटै रुख हो, हाम्रो एउटै हो होइन, तर पनि डिफ्रेन्सेस के छन् खस र बाहुनमा के अन्तर छ?
हजुर।
जस्तो कि अहिले कतिजना छेत्रीहरूले खस भन्छन् है, तर बाहुनसँगै जोडिरहेका छन्, उहाँहरूको भिन्नता चाहिँ के छ, डिफ्रेन्सेस?
यो भिन्नता भनेको चाहिँ आजसम्म चलेको जुन चाहिँ समाजमा यसलाई कुप्रथा भनिन्छ। यसलाई मैले तपाईँलाई भनिहालेँ, हामी एउटा राजशाहीदेखि भारतवर्ष त पहिला राजशाही र राजकालदेखि राजाको शासन चलेर आएको नि त, र राजाको शासन चल्दाखेरि चाहिँ हाम्रो ब्राह्मण समाजले चाहिँ राजालाई नै ईश्वर भनेर प्रतिष्ठा गराएर यो जुन चाहिँ डिभाइड एन्ड रुल भनिन्छ, यो त्यो कालदेखि चलेर आएको एउटा प्रथा हो। अनि 1947देखि चाहिँ यो भारत अहिले तपाईँको आजाद भएको छ, हामी डेमोक्रेसीमा प्रवेश गरेको छौँ। र सर्वप्रथम त हामीले भारतवर्षको कन्स्टिट्युसन बुझ्नुपर्छ। जुन कन्स्टिट्युसनमा जुन राष्ट्रलाई चलाउने कन्स्टिट्युसन हो, त्यो कन्स्टिट्युसनले हामीलाई डिभाइड एन्ड रुल खतम गरेको छ। तर हामीले हाम्रो आफ्नो समाजमा मिटाउनु नसकेको चाहिँ यसलाई सामाजिक अन्याय भन्छ, सामाजिक इन्जस्टिस भन्छ। र यो सामाजिक जो इन्जस्टिस छ, यो जस्टिस दिलाउन हामीलाई अरू कोही आएर दिलाउनु सक्दैनन्। हामी समाज आफै यसमा संस्कारी भएर परिष्कृत भएर हामीले हाम्रो मान्छेलाई चाहिँ आत्मबल र कन्फिडेन्ट दिनुपर्छ। किनभने भारतवर्षको संविधानले हामीलाई तोडेको छैन। हेर्नुहोस्, आज दलित र अप्पर कास्ट भन्ने यस्तो कुनै प्रथा नै छैन। यसलाई हामीले आफ्नो समाजमा आफूले दायित्व लिएर हामीले सोसियल जस्टिस, सामाजिक न्याय हामीले समाजले दिएको हुनुपर्छ। किनभने यही ईश्वरको पनि चाहना हो र यही सर्वसम्मति जो पञ्चायत या मनुष्य जो हामी एकत्रित हुन्छौँ, हाम्रो यो सभ्य समाजको सोच पनि यही हो र यसको चाहिँ हामी स्थापना अवश्य गर्न सक्छौँ भन्ने यो हामीलाई दृढ विश्वास छ।
खस जातिले प्रायः त है ब्राह्मण चलाउँछन्, बाहुन चलाउँछन् पूजापाठदेखि हाबीजाबीमा। के यो यसको तात्पर्य यो मानिलिउँ कि भोलिको दिनमा ब्राह्मण नचलाउनु त कि के हो त?
होइन, ब्राह्मण भनेको तपाईँलाई भनिहालेँ, ब्राह्मण भनेको कुनै निश्चित जात हुँदैन। आज प्रत्येक खसको आफ्नो आफ्नो जो शाखा सन्तान जो उपजातहरू छन्, जसरी कामी, दमाई, सार्की, छेत्री, बाहुन, सन्यासी, ठकुरी। हेर्नुहोस्, आज हामीले आफ्नो आफ्नो जातमा पनि जुन चाहिँ ब्रह्मलाई ग्रहण गरेर आज जो कर्मकाण्डहरू, जो रीतिरिवाजहरू, बिहा, पूजा आजा, यो मरौ परौ, यो सबै कुरो एउटा मान्छेको उद्धार होस् भन्ने यो जुन चाहिँ वेद पुराणको जो सोच छ, यसलाई हामीले हाम्रो समाजमा आफ्नो आफ्नो ब्राह्मणहरू स्थापना गरेको छौँ र त्यसलाई हामीले जातको बाहुन भन्दैनौँ। आज हाम्रो एउटा छेत्री घरमा हाम्रो पर्दाखेरि हाम्रो एउटा कामी समाजको या हाम्रो दमाई समाजको या सार्की समाजको जसले पनि यो प्रथालाई, यो रीतिरिवाजलाई जसले ब्रह्मलाई ग्रहण गरेर उसले पालन गरेको छ भने चाहिँ हामीले निसङ्कोच उहाँहरूलाई ल्याएर यो कार्यक्रमहरू हामीले प्र्याक्टिकल रूपले गर्नु सक्नुपर्छ।
र यो स्थापना
भनेपछि तपाईँको हिसाबले जात नलेजले होइन, मतलब कर्मले, उसको कर्मले जुन चाहिँ ब्राह्मणले प्राप्त गरेको छ त्यसलाई चलाउनु सकिन्छ र हरेक जातिको आफ्नो आफ्नो ब्राह्मण घरमा निस्किनु सक्छ होइन त, कर्मको हिसाबले।
हजुर उपाधि अवश्य हजुर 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 निस्केको त राम्रो नि त। निस्क्यो भने किन भन्दाखेरि कोही कसैको शरणमा आउनु परेन नि त, रीतिरिवाज त एउटै हो।
हजुरहरूले जुन चाहिँ अहिले फिलहालमा जुन चाहिँ कार्यक्रमहरू पूजा गर्नु लाग्नु भएको छ, यसले चाहिँ के यो जुन चाहिँ भुल भ्रान्ति भयो, तपाईँले भन्दैछ मिसगाइड भयो, जुन चाहिँ यो हुँदैछ, यसलाई दूर गर्नुमा कतिको असर गर्छ त?
हजुर
यसले के मतलब पर्दा तपाईँहरूको इतिहासमा के पहिचान दिलाउनुमा सहयोग गर्छ त यो?
हजुर हजुर हेर्नुहोस्, संसारी पूजा त हाम्रो गोर्खे जातिले नेपालदेखि नै भनौँ न, नेपालदेखि लिएर भारतसम्म जो पनि हामी छौँ यो सन्तानहरू, हामीले आफ्नो आफ्नो पाराले त संसारी पूजा गरिँदैछ, तर त्यसमा एक एकवटा हाम्रो सामाजिक धारणा छ, यसमा हामी मात्रै जुट्नुपर्छ, यसमा हामी मात्रै जानुपर्छ भन्ने जो सोचहरू पनि छ, छैन म कदाचित भन्दिनँ। र यो सोचको एगेन्स्टमा हामी दृष्टि भारतको तर्फबाट चाहिँ हामीले छुवाछुत र भेदभाव मुखले र लेखाजोखा होइन, हामी प्र्याक्टिकली हामी आफै स्वयं हामी यसरी प्रड्युस भएर हामी निक्लेर यसलाई व्यवहारिक रूपले हेर्नुहोस् है। अब हामी आफूलाई वर्तमानमा भारत सरकारसँग डिमान्ड गरिरहेको छ हामी जनजाति हौँ भनेर, अनि यसको पनि एउटा धारावाहिक हाम्रो एउटा यो डेमोन्स्ट्रेसन मान्नुहोस् है, हामी चाहिँ जन्मजात हामी जनजाति हौँ भन्ने त्यो पनि हामी प्रमाण गर्न चाहन्छौँ। अनि त्यो अलग अलग भएर एक्लो एक्लो भएर गऱ्यो भने चाहिँ के हुन्छ, त्यसमा हामीमा कमजोरता आउँछ र हाम्रो सोच दुर्बल भएर जान्छ। र त्यसले गर्दाखेरि यसलाई जडदेखि मेटाउनु छ भने चाहिँ यही अभियान हो। जो नेगेटिभिटीलाई यदि हामीले यो समाजमा भएकोलाई खतम गर्नु छ भने यो माध्यम नै हो कि यो पोजिटिभिटीको तर्फबाट चाहिँ हामीले यसलाई अपरुट गर्नु सक्छौँ भने यो त हाम्रो एउटा आशा र दृढ विश्वास हो नि त सर।
सर हजुरको परिचय राख्नुहोस्,
मेरो परिचय अखिल गोर्खा खस जनजाति महासभा भिजन भारतका जोइन्ट सेक्रेटरी र मेरो स्थान निवासी न्युल्यान्ड्स कुमारग्राम टी गार्डनबाट म हो।
हजुरको नाम।
मेरो नाम सुरज विश्वकर्मा सर।